मेटायौ नि दिल माया नामा, छोरो भन्छ खोइ आमा खोइ आमा। मेटायौ नि दिल माया नामा।
र धेरै योगदान गर्नुभएको थियो दिलमाया बहिनीले।
हार्दिक श्रद्धा सुमन दिलु यही भन्छु मैले, कतैबाट दर्पणलाई हेर्दैछौ कि अहिले, कतैबाट दर्पणलाई हेर्दैछौ कि अहिले।
यो देशमा अझै पनि न्याय मरेको छैन, कानुन छ। यदि दोषी त्यस्तो छ भने उसले न्याय पाउनुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, आज हामी एकदमै दुःखद क्षणमा छौँ। चर्चित गायिका एवं दर्पणको एउटा सदस्य दिलमाया विश्वकर्माको यही 2079 साल असार 11 गते रहस्यमय तरिकाले उनको निधन भएको छ र हामी सम्पूर्ण दर्पण परिवारहरू एकदमै भावविह्वल छौँ, हामी एकदम दुखी छौँ। र आज हामी सम्पूर्ण कलाकारहरू, सम्पूर्ण दर्पण परिवारहरूले मृतक आत्माको चिर शान्तिको कामना गर्दै दर्पणकै स्टुडियोमा आज हामीले शोक कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रम गर्दै गर्दाखेरि हामी सबै भावविह्वल छौँ, एउटा परिवारको सदस्य गुमाएका छौँ। दर्पण कार्यक्रमलाई अनवरत रूपमा लामो समयसम्म एउटा आफ्नो चाहिँ स्वर मार्फत, आफ्नो भूमिका मार्फत ठुलो भूमिका निर्वाह गर्नुभएको थियो बहिनी दिलमाया विश्वकर्माले। र अब हाम्रो बिचमा उहाँका कृतिहरू, उहाँका सृजनाहरू बाहेक उहाँको भौतिक शरीर हाम्रो बिचमा छैन। हामी एकदमै शोकमा छौँ, एकदम दुःखमा छौँ। यो दुःखको घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण शोकाकुल परिवारहरूप्रति सहानुभूति हामी प्रकट गर्न चाहन्छौँ सम्पूर्ण दर्पण परिवारले। यसै क्रममा दर्पण परिवारले यो दुःखको बेला पनि लोकसङ्गीतमा लामो भूमिका, ठुलो भूमिका निर्वाह गर्ने गायिका दिलमाया विश्वकर्माप्रति शब्द मार्फत, गीत मार्फत हामीले सम्मान गर्न गइरहेका छौँ र त्यसको लागि दर्पणका सदस्य बुद्धि परिवारलाई गीत प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो आदरणीय सरलाई। बहिनीको निधनभन्दा अगाडिको गीत पनि बहिनीको मसँग गाएको गीत अन्तिम गीत थियो। त्यो गीत बहिनीले हेर्न नपाउँदै बहिनी यो अत्यन्तै दुःखद घटनामा परेर उहाँको निधनले हामी धेरै दुःखी भयौँ र यो दर्पण परिवारमा रहेको एउटा सदस्य गुमाएको पीडामा मैले एउटा गीत बनाएको छु र सम्पूर्ण दर्पण परिवारको तर्फबाट उहाँको लागि यो गीत प्रस्तुत गर्दैछु। म यहाँहरूसँग अनुमति लिन चाहन्छु। बुझिएन सत्य तथ्य थियो के के भएको, बुझिएन सत्य तथ्य थियो के के भएको। शनिबार खबर आयो तिम्रो ज्यान गएको, शनिबार खबर आयो तिम्रो ज्यान गएको। अकालैमा दिलमायाको कठै जान गयो, अकालैमा दिलमायाको कठै जान गयो। लोकसङ्गीत र दर्पणलाई ठुलो क्षति भयो, लोकसङ्गीत र दर्पणलाई ठुलो क्षति भयो। भयो तिमी दुई दिनको छाया, कलिलैमा अस्तायो दिलमाया। भयो तिमी दुई दिनको छाया, कलिलैमा अस्तायो दिलमाया।
पीडा सधैँभरि रुँदै हिँड्थ्यौ मनमा बोकी पीडा, भन्ने गर्थे भए म त सबैबाट घिडा, भन्ने गर्थ्यौ भए म त सबैबाट पीडा। के के थिए मनभित्र भनिनौ केही कुरा, के के थिए मनभित्र भनिनौ केही कुरा, कति थिए सपनाहरू भए नि अधुरा, कति थिए सपनाहरू भए नि अधुरा। किन खायौ तिमीले हार, छोडी गयो शून्य भो संसार। किन खायौ तिमीले हार, छोडी गयो शून्य भो संसार, छोडी गयो शून्य भो संसार। गयौ तिमी सबलाई छोडी नफर्किने गरी, गयौ तिमी सबलाई छोडी नफर्किने गरी, घर परिवार साथीभाइलाई रुवाई धर धरी, घर परिवार साथीभाइ रुवाई धर धरी। धानको बाला झुले जस्तै लाकी थियो झुल्न, धानको बाला झुले जस्तै लाकी थियो झुल्न, कलिलैमा अस्तायौ नि गाह्रो भयो भुल्न, कलिलैमा अस्तायौ नि गाह्रो भयो भुल्न। मेटायौ नि दिल माया नामा, छोरो भन्छ खोइ आमा खोइ आमा। मेटायौ नि दिल माया नामा, छोरो भन्छ खोइ आमा खोइ आमा, छोरो भन्छ खोइ आमा खोइ आमा, छोरो भन्छ खोइ आमा खोइ आमा, छोरो भन्छ खोइ आमा खोइ आमा।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले आदरणीय दर्शक महानुभावहरू, दर्पणकै सदस्य बुद्धि परिवारको आफ्नै शब्द र आफ्नै लयमा यो गीत उहाँले प्रस्तुत गर्नुभयो। अग्रजहरूका सृजनामा केही ढालेर अथवा केही परिवर्तन गरेर उहाँले यो गीत सृजना गर्नुभएको छ। खास गरी दिलमाया विश्वकर्माको 13औं दिनको पुण्यतिथिको अवसरमा हामीले जुन यो श्रद्धाञ्जली कार्यक्रम गरिरहेका छौँ दर्पणको स्टुडियोमा, मृतक गायिका दिलमाया विश्वकर्माको फोटोमा माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु र हामी सबैले कामना गरौँ दिलमायाको आत्माले शान्ति पाओस् र रहस्यमय जुन मृत्यु छ त्यसको हामी निष्पक्ष छानबिनको लागि पनि माग गर्न चाहन्छौँ। सम्पूर्ण कलाकारको तर्फबाट उनले न्याय पाउनुपर्छ र सम्पूर्णले श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। एकदम निष्ठावान कलाकार, सङ्घर्षशील कलाकार, एउटा सङ्घर्षबाट लोकगायन क्षेत्रमा प्रवेश गरेको गायिका दिलमाया विश्वकर्मालाई गुमाएका छौँ र यो दर्पण परिवारलाई पनि सान्त्वना दिदिनुको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष गायक चन्द्र शर्माज्यूलाई म छोटोमा आफ्नो कुराहरू राख्दिनँ, श्रद्धाञ्जली सभामा केही कुरा राख्दिनँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज दर्पण परिवारले आयोजना गरेको गायिका दिलमाया सुनारको यो श्रद्धाञ्जली सभाका आदरणीय अध्यक्षज्यू, दर्पणका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण वाद्यवादकज्यूहरू, वास्तवमा तपाईँहरूले आज सधैँभरि रमाइलो, सधैँभरि माया प्रीतिका, कहिले दाजुभाइ दिदीबहिनीका विभिन्न चरणमा गाइने दर्पणबाट आउने सिर्जनाहरूमध्ये आज यहाँहरूले अलिकति पृथक तरिकाको कार्यक्रम यहाँहरूले हेरिरहनु भएको छ। आज हामी यति बेला अलिकति यो दुःखदको क्षणमा छौँ। जिन्दगीमा केही त्यस्ता चिजहरू हुन्छन्, केही त्यस्ता कार्यक्रमका दृश्यहरू हुन्छन्। अस्पतालमा बिरामी भेट्न जाँदा कहिले पनि हँसिलो भएर जान सकिँदैन, सायद सामान्य रोगी होस् अथवा फिल्म हेर्न जाँदा त्यो फिल्मले भित्र हेरिसकेपछि रुवाओस्, तर जाँदाखेरि फिल्म हेर्न जाने भनेपछि हाम्रो हँसिलो मुद्रा हुन्छ। हामी आज गायिका दिलमाया सुनारको अत्यन्तै यो दुःखद क्षणको यो श्रद्धाञ्जली सभामा छौँ। सबभन्दा पहिला दिलमाया सुनारको मृत आत्माको चिरशान्तिको कामना गर्दछु, बहिनीको स्वर्गमा बास होस्। हामी दिलमायाका लागि यो मृत्यु हो अथवा यो रहस्यमय छ, केही रिपोर्टहरू आउन बाँकी छन् भनेर हामी हाम्रो क्षेत्रबाट घचघचाइरहेका छौँ। थुप्रै क्षेत्रबाट उहाँको परिवारका कुराहरू, उहाँका छोराका कुराहरू, संस्थागत कुराहरू थुप्रै आइरहेका छन्। तथापि यो देशमा अझै पनि न्याय मरेको छैन, कानुन छ। यदि दोषी त्यस्तो छ भने उसले न्याय पाउनुपर्छ। जसले जुन किसिमले शङ्का गरिएको छ त्यसका लागि हामीले सधैँभरि घचघचाइरहेका छौँ। पुनः एकचोटि बहिनी दिलमाया जहाँ भए पनि थुप्रै समाचारहरूमा उहाँको छोराको कुराहरू आइरहेको छ, उहाँको पढाइका कुराहरू आइरहेका छन्, उहाँका परिवारका कुराहरू आइरहेका छन्। पहिलेदेखि खटेर हुनुहुने दर्पणकै एउटा सदस्य भएको नाताले जुन कर्म दर्पणले निभाइरहेको छ, जुन धर्म दर्पणले निभाइरहेको छ, त्यसको लागि सिङ्गो दर्पण टिमलाई उदयराम सर, टिकापुन बहिनी, मिना लामा बहिनी, शान्त शिशिरजी, बिमा म्याडम, जति पनि यो दर्पण टिममा हुनुहुन्छ, यहाँहरूले सधैँभरि मिस गर्ने नाम हो दिलमाया सुनार। यो घटनाबाट थुप्रै ठाउँमा हामी बोल्दै आएका छौँ। यस्ता घटनाहरूबाट मेरो प्यारो भाइ बहिनीहरू, स्वयं हामी पनि दुःख छ भने दुःख नलुकाउँ, केही पीडा छ भने आएर खोलौँ। सायदै दिलमायाले पनि यत्रो वर्ष यतिवटा एपिसोडमा यहाँ काम गर्दा उहाँले थुप्रै दुःखहरू पहिल्यै हृदयहरू सबै खोलिदिएको भए अरू त्यस्तो घटनाहरू घट्थेन कि भन्ने हामीलाई सधैँभरि यो घिटकिसो रहिरहने भयो। त्यसले गर्दाखेरि यस्ता घटनाहरूबाट सबैलाई सबैलाई म सजग हौँ। थुप्रै भाइ बहिनीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, पुनः एकचोटि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
2046 साल मङ्सिर 3 गते जन्म भई 2079 साल असार 11 गते उनको निधन भएको छ र हामी आज कार्यक्रम दर्पणको स्टुडियोमा 13औं दिनको यो पुण्यतिथिको अवसरमा हामीले श्रद्धाञ्जली कार्यक्रम गरिरहेका छौँ। नेपाली लोकसङ्गीतको चर्चित गायिका टिका पुन, जसले दिलमायालाई एउटा अभिभावकत्व प्रदान गर्नुभएको थियो र आज यो दुःखद क्षणमा श्रद्धाञ्जलीका केही शब्दहरू राखिदिनुको लागि म गायिका टिका पुनलाई म अनुरोध गर्छु।
धन्यवाद छ गणेश भाइ। सर्वप्रथम त दिलमायाको आत्माले शान्ति पाओस्, दिलमायाले स्वर्गमा बास पाओस्। दिलमायाले छोडेर गए पनि हाम्रो दर्पण परिवारले तिमीलाई धेरै धेरै सधैँभरि सम्झनेछ, तिम्रो योगदानलाई सधैँभरि हाम्रो दर्पणको पानामा लेख्नेछ र धेरै योगदान गर्नुभएको थियो दिलमाया बहिनीले, चाहिँ त्यो कहिले पनि बिर्सिने छैनौँ। हुन त अब यस्तो दिलमाया जस्तो सदस्य दर्पणले नपाउला, हामीले धेरै मिस गरिरहेछौँ, धेरै सम्झिरहेछौँ र आफ्नो जुन कला क्षेत्रलाई जति फराकिलो बनाएर राख्नु भएको थियो र आज हामी माझ हुनुहुन्न, एकदमै दुःख पनि छ। र अघि चन्द्र शर्मा सरले भने जस्तै कसैलाई पनि यस्तो भोग्न नपरोस् र कोही चेली पनि यसरी दुःखमा हुनुहुन्छ भने दुःख सेयर गर्नुहोस्, भन्न चाहन्छु। र बहिनीको बास होस् स्वर्गमा र सम्पूर्ण घर परिवारप्रति पनि धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। र छोराको भविष्य, दिदी म छोराकै लागि दुःख गरेको, म छोराकै लागि विदेश पनि गएँ, मैले यहाँ आफ्नो नेपालमा पनि केही गरेँ भनेर जुन गुनासो बहिनीले सुनाइरहनुहुन्थ्यो, साँच्चीकै छोराको लागि पनि हाम्रो दर्पण परिवारले चाहिँ केही गर्ने नै छ। बहिनी, तपाईँको आत्माले शान्ति पाओस्।
र यति बेला नवीन कला मन्दिरका तर्फबाट भरत सर आउनु भएको छ। भरत सरलाई चाहिँ छोटो दुई शब्दमा श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि शब्द मार्फत म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। दिलमाया लामो समयदेखि यस दर्पण कार्यक्रममा संलग्न हुनुहुन्थ्यो। उहाँको आकस्मिक देहावसान भएको जानकारी प्राप्त भयो। यसले गर्दा हामी सबैलाई निकै दुःख लागेको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। उहाँको आत्माले शान्ति प्राप्त गरोस्, यही कामना गर्दछु। धन्यवाद।
दर्पणको सदस्य गायिका मिना लामालाई दिलमायाको विषयमा र थोरै कुरा राखिदिनको लागि र श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
आज हामी एकदमै दुःखको क्षणमा छौँ। सधैँ यो दर्पणको स्टुडियोमा जब कार्यक्रम हुन्थ्यो अनि दिलमाया हामीसँगै नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो। आज उहाँ हाम्रो माझ हुनुहुन्न। केही दिन अगाडि मात्रै उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। एकदमै नरमाइलो लागिरहेको छ, दुःख लागिरहेको छ। एकदमै कुन शब्दमा व्यक्त गरौँ, जे हुनु भइसक्यो। अब हामीले आफूले आफूलाई सम्हाल्नु बाहेक विकल्प केही पनि छैन। हार्दिक श्रद्धाञ्जली अनि उहाँको आत्माले शान्ति पाओस्, म यही भन्न चाहन्छु। धन्यवाद।
यसै गरी दर्पणका सदस्य शान्त शिशिरलाई श्रद्धाञ्जलीका दुई शब्द राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामीलाई यो दर्पणको सुरुवाती चरणदेखि नै साथ दिँदै आउनुभएकी गायिका दिलमाया विश्वकर्मा बहिनीको यो दुःखद निधनले एकदमै हामी चाहिँ दुखी भएका छौँ। सम्पूर्ण दर्पण परिवार सहित उहाँको आत्माले शान्ति पाओस् भन्दै यो श्रद्धाञ्जली अर्पण गर्दछु।
र यसै क्रममा सम्पूर्ण दर्पण परिवारको तर्फबाट दिलमाया विश्वकर्माको आत्माको चिर शान्तिको कामना गर्दै परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै आफ्ना केही शब्दहरू राखिदिनको लागि दर्पणका अध्यक्ष उदिराम खड्काज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय चन्द्र सर, त्यसै गरी भरत सर, हाम्रो दर्पणका सम्पूर्ण स्टाफ साथीहरू, सहकर्मी साथीहरू, वाद्यवादक साथीहरू र यो दर्पणलाई माया गरेर आउनुहुने सम्पूर्ण दर्शक दिदीबहिनी दाजुभाइहरू, यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। र हामी आज दुःखद क्षणमा छौँ। दिलमाया बहिनीको मृत्यु भएको 13औं पुण्यतिथिमा छौँ। दर्पणका हरेक एपिसोडमा गाउने, नाच्ने र हाँसिराख्ने बहिनी दिलमाया विश्वकर्माको आकस्मिक निधनले हामी स्तब्ध छौँ। यतिखेर धेरै बोली पनि फुट्दैन, केही भन्ने अवस्था पनि छैन। र एउटै कुरो मात्रै हामी के भन्छौँ भने दिलमाया बहिनीको मृत्यु हो या हत्या हो या आत्महत्या, त्यो चाहिँ निष्पक्ष छानबिन होस्, हाम्रो माग यही छ। र अदालतमा पुगेको कुरा छ, अदालतले छुट्याउने नै छ। हाम्रो माग भनेको निष्पक्ष छानबिन होस् र बहिनीको आत्माले न्याय पाओस्, आत्माको चिर शान्तिको कामना गर्दछौँ। र जाँदा जाँदै मैले के भन्न चाहन्छु भने, बिलाइ गयो भौतिक शरीर, बिलाइ गयो भौतिक शरीर, गीत छोडी गयौ, बिलाइ गयो भौतिक शरीर, गीत छोडी गयौ, सबैसँग मिठो माया प्रीत जोडी गयौ, सबैसँग मिठो माया प्रीत जोडी गयौ। हार्दिक श्रद्धा सुमन दिलु यही भन्छु मैले, हार्दिक श्रद्धा सुमन दिलु यही भन्छु मैले, कतैबाट दर्पणलाई हेर्दैछौ कि अहिले, कतैबाट दर्पणलाई हेर्दैछौ कि अहिले। धन्यवाद। हार्दिक श्रद्धाञ्जली दिलमाया विश्वकर्मा।
हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ देश तथा विदेशमा। र जहिले पनि हामीले उठाइरहेका छौँ दिलमायाको न्यायको कुराहरू उठाइरहेका छौँ, त्यसमा यहाँहरू सबैको खबरदारी रहनेछ भन्ने हामीले आशा गरेका छौँ। र खास गरी दिलमाया विश्वकर्माको छोराको लागि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले उसको शिक्षा दीक्षाको लागि सम्पूर्णले हेर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अन्त्यमा, कार्यक्रमको अन्त्यमा लोकदोरी प्रतिष्ठानका पूर्व अध्यक्ष चन्द्र शर्मा, त्यसै गरी नवीन कला मन्दिरका भरत ढकाल सर लगायत सम्पूर्ण कलाकारज्यूहरू, सम्पूर्ण दर्शक महानुभावहरू उपस्थित भएर श्रद्धाञ्जली व्यक्त गरिदिनु भयो। यहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै एकपटक पुनः दिलमाया विश्वकर्माको मृत आत्माको चिर शान्तिको कामना गर्दै म पनि कार्यक्रम सञ्चालक गणेश ओली बिदा हुन्छु। नमस्कार।